ल यहाँ हाम्रो नारायणीको नासो चिनो आइपुगेको छ यहाँ। डर के आगे जिते। हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई ह्याप्पी एकादशी। आज हो हरिबोधनी एकादशी र सबैजनालाई एकादशीको असीम शुभकामना छ। र बाई the title र थम्बनेल पनि थाहा पाइसक्नु होला है आज हामी कहाँ छौँ भनेर। आज हामी यहाँ आज हो चाहिँ एकादशीमा चाहिँ मेन तुलसी सार्ने एकादशी भन्ने गरिन्छ। अनि त्यसपछि म चाहिँ यहाँ अहिले जङ्गल छ नि त मेरो पछाडि, तपाईँले देख्न सक्नुहुन्छ। म चाहिँ छु अहिले यहाँ हाम्रो घर नजिकै चाहिँ नारायणी छ नि त। अनि एकादशीको दिनमा चाहिँ खोलाको किनारमा गएर खोलामा चाहिँ गएर बत्ती बालिन्छ नि त। अनि त्यही भएर हामी चाहिँ यहाँ आफ्नो पितृको नाममा चाहिँ बत्ती बाल्न आएका छौँ सबैजना। अनि हामी चाहिँ आएको अहिले यहाँ सानोगढीमा हो। अनि हाम्रो नजिकै यहाँ नारायण नदी छ, म तपाईँलाई देखाउँछु। हेर्नु यति बढिसकेको छ नारायण नदी। अनि यो चाहिँ हो जङ्गल। अनि हामी यहाँ अहिले बिहानको समय पानी परेर यस्तो बिजोग छ। हामी यहाँ रेनकोट ओढेर आएको, बिजोग छ है यस्तो। यहाँ पूर्णिमा छ, हेलो पूर्णिमा। यस्तो बिजोग छ पानी परेर। के गर्नु, बत्ती बाल्न त आउनै पर्यो होइन। र सबैजना त्यहाँ हुनुहुन्छ। नारायणी बढेर यस्तो छ, म तपाईँलाई नजिकबाट पनि देखाउँछु। हामी चाहिँ यहाँ पानी परेर चाहिँ होइन त पूर्णिमा बहिनी, पानी परेर चाहिँ यहाँ रेनकोट ओढेर आएको। अनि एकदमै पानी परेर बिजोग भयो है। अनि त्यसपछि हाम्रो घर नजिकै उतापट्टि चाहिँ मेला पनि लाग्छ, के भन्छ अरे गणेश मन्दिरमा। अनि त्यो मेला पनि अब गयो भने देखाउँछु तपाईँहरूलाई। अनि यस्तो पानी परेर चाहिँ बिजोग भयो साथीहरू। त्यही हो, आज सबैजनाले अब आफ्नो पितृको नाम बत्ती बाल्नुहुन्छ। हाम्रो बजै चाहिँ बित्नुभएको अहिले 4 वर्ष कम्प्लिट भयो। अनि त्यही भएर अनि त्यहाँ सबैजना आउनुभएको उपलक्ष्यमा चाहिँ हामी यहीँ बजैलाई अन्त्येष्टि गरेको ठाउँमा चाहिँ बत्ती बाल्न आएको। पहिला पनि आएको म त। त्यही हो साथीहरू, सबैजना पितृको नाममा चाहिँ हामी बत्ती बाल्छौँ साथीहरू है।
यो त बाहिर बाल्दै हुन्न र।
बत्ती बगाउने हो कि अरे हातमा, उनीहरूलाई बगाइदिने, अब बालेर बगाइदिने के अरे।
ढुङ्गाहरू हुन्छ कि फेरि।
पहिला हामी
ढुङ्गाभित्र मान्छेलाई यस्तो ढुल्ने त्यहाँभित्र गाड्ने।
के भयो, यो त रहँदै रहन नि त पानी।
गाड्ने
टपरीमा हालेर यसरी गऱ्यो भने बरु बाँच्ला।
यहाँतिर छ होला।
बोक्छ हौ छ्याक्क।
त्यो त पुरा अक्सिजन लिएर स्कुबा डाइभिङ सिक्नु पर्यो।
बाटो चाहिँ यस्तो स्लिपरी छ साथीहरू, एकदम जोगेर आउनुपर्ने हुन्छ यहाँ आउँदाखेरि चाहिँ। चप्पल खोल पूर्णिमा। नारायणी यता देखा त मार्ग उता। नारायणी चाहिँ अहिले बढेन, यस्तो तल
नानी बढ्यो कि त होजो हो।
त्यस्तो होइन, यो तलै थियो। अहिले चाहिँ एकदमै पानी एकदमै रेगुलर परिरह नि त।
कति बज्यो? समझ कसले यहाँ उ गर्ने होइन, पूजा गर्ने होइन?
अनि त्यही भएर चाहिँ एकदम यता माथि न त थिएन, यस्तो तल्लै थियो कि।
हासाली फुपू यहाँ होइन?
अलिक चिप्लिन्छ, अलिक जोगेर चाहिँ गर्नुपर्ने हुन्छ।
गाड्ने कता गाड्ने हो?
यहाँ
यस्तो भएको छ।
पहिला पूजा गर्ने कि तल उयो बालिदिने?
पहिला गणेशलाई गर्छ क्या, भगवान्लाई पहिला गर्ने हो नि त्यो पछि।
होइन भने
यो चाहिँ हाम्रो घर नजिकैको नारायणी नदी, हाम्रो घर नजिकै छ। अनि हामी त्यही भएर चाहिँ यहीँ आछौँ साथीहरू। पारी त्यो गैँडाकोट हो, त्यो पारी चाहिँ
त्यो झन् खुट्टा त्यो हुन्छ।
गैँडाकोट हो नि होइन, मायाको सानो हो नि, गैँडाकोटै हो। ऊ त्यो दाइ, ऊ त्यो चाहिँ के फ्याक्ट्री त्यो चिने? यस्तो बाफ उडिरह के हो है, बाफ उडिरह के हो। यस्तो खोला बढेको साथीहरू, एकदम जोगेर आउनुपर्ने हुन्छ।
पानी चाहिँ ओभर बढेछ,
बढेको के
म यो पानी भर्छु साथीहरू, पानी भर्छु।
यहीँ डुब्छ। ल
धुन चाहिँ प्रमिता।
यस्तो चिसो छ पानी।
आगो लाग्यो जस्तो लाग्यो।
बाजेन बाज।
ऊ त्यो
बाज कि बगुला हो यार।
हिरोदेखि आकाङ्क्षा अझैलाई जे होस्।
गणेशको पूजा गर्दैछौँ हामी।
बाज पो रहेछ यार।
कहाँ यो?
आउँछ जान्छ क्या फेरि, जान्छ क्या फेरि।
जान्छ आफै आफै।
जान्छ आउँछ। भयो भयो,
सब
छोड्दे, केही नि हुन्न,
एउटा एक्स्ट्रा भइसक्यो।
केही नि हुन्न।
विधिगत रूपमा गर्न नसकिने जति जाने त्यति गर्नेछन् साथीहरू।
हुन्छ है।
गाडी हुन्छ
भयो, यता यता गाड्दै यता। ल भयो भयो भयो।
भौरो लाग्यो हुन्छ।
ल
टक्कै चल्छ अब।
त्यसमा फोटो पनि खिच्दै गरेर मार्नु,
हेर्छ मामा।
फोटो पनि खिचिदिन्छ।
धुप त बाले त अर्को धुप नि बालौँ न।
यहीँ हालिदिनु। सबै जल्ला है बरु।
जल्छ नि बाबु।
किन गर्छु चढाएको मैले सबै चढाइदिने हो, यहीँ चढाइदिने हो।
फुल पनि अलिकति भयो बाबु। के भएको त्यो घाउ खुट्टामा भयो, त्यहाँ बल डुब्छ के।
अलिकता समात है, तार समातेर गर। ल ल
नजा उता नजान तिमीहरू, उता नजा, यतै गर। बिस्तारले झोला झ्वात्तै हुन्छ बाबु। फेरि यता
यो
जान्छ जान्छ।
के भयो अरे कान्छा अझै अघि भर्खर नारायणीमा के भयो अरे? नारायणीमा अघि भर्खर
मान्छे मऱ्यो अलिक खुट्टा चिप्लो गएन, पौडी खेल्नु जाँदैन होला त,
हो।
त्यही त पौडी खेल्नु जानु पऱ्यो नि, त्यो भएर।
तपाईँलाई त आउँछ होला नि?
आउँदैन।
आउँछ आउँछ।
कहाँ गर्ने? यहीँ माथि गर्ने?
मलाई ठिक ठिकै आउँछ हो।
समुद्रमा
बाघ भालु आउँछ भन्ने डर, तर म डराउँदिनँ त्यस्तो बाघ भालुलाई। अति गफ हान्ने भने रिस्की छ, रिस्की छ। खुट्टा ब्ल्याक गयो भने फस्छ, यत्रो गएर फेरि हामी 10-20 वटा अटाउँछ होला, त्यही नि
ऐसे तो नहीं होता है।
डुब्छ। के बोलिरहेको छु यार म, सिट।
खुट्टा दुख्यो, खुट्टा दुखेको।
बिस्तारै है। Wait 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 Pramita फुपू,
है साथीहरू,
धेरै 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 रिस्क छ, धेरै रिस्क छ है।
एकदमै डर के आगे जिते, डर के आगे जिते।
हेर्न सक्नु।
ल ल हालिहाल्नु।
प्रमिता फुपू त डुब्दैन होला के, किनकि पेटले माथि आइन्छ।
बोइङ के बोइङ बोइङ भनेर लड्ने।
झन् मोटो मान्छे झन् डुब्छ, सिङ हुन्छ
त डुब्दैन,
होइन होइन, मोटो मान्छे हुन्छ नि त्यो, भर पर्छ के, बडी म्यासमा भर पर्छ।
ट्युब जस्तो हुन्छ के,
खाना त बहिनी एउटा फेरि एउटा
ट्युब त्यो टिप्परको ट्युब।
के हो बुझा
होइन, खिल्याङ बरु दौडिन बरु खिल्याङ यस्तो ठुलो त्यसो है, भुँडीले यस्तो माथि गएर।
बुढी यत्रो छ है,
घटे नै अन्त त्यो
भटे खाने सिक्स प्याक आहा
बालेन म पनि
त्यस्तै लाग्यो यार, सिक्स प्याक आए जस्तो लाग्यो।
One pack, one pack.
सब गर्दै उस गर्दै गरेँ एकैचोटि लगाउनु।
ल
भोलि भात नै खानु मन लागेन,
कहिले किन?
हिजो त अनि हल्ला गर्दै बस्यो तपाईँ।
यिनीहरूले खाएछ।
बाई the way म यता आउँछु भनेर आएँ होइन, मलाई साथीले बोलाएको थियो पितौली घाट, पितौली घाट जान्छ भनेर यता सानो गढी आइदियो। उता मेला लाग्थ्यो, मेलामा पूजा गर्न जान्ला होला भनेर होइन, टक्क चढेर आइयो। यस्तो सुनसान ठाउँमा ल्याइदियो कि फेरि थाहै नपाइकन कि। अनि भएन अनि बिचो यस्तो नि। अनि
अरू सबैले मार्ग किन हो र?
साथीहरू हाम्रो यहाँ कपुर धुप मजाले बल्दैछ, धुप पनि बाल्यौँ अनि बत्तीहरू चढायौँ, त्यो बत्ती जाँदैछ।
हो भनिदिन्छ नि घरमा, भनिदिन्छ कि घरमा।
हेर्नु नारायणी यहीँ छ कि के छ,
नुहाउँदाखेरि चिसो
यस्तो छ पानी साथीहरू।
टाइममा चाहिँ
चिस ओइ उस भएन गडे जस्तो।
बढिरह कि तान्दै तान्दै भयो क्या।
हेर्नु
यो
त्यसले डर हुँदैन यहीँ पढेको यहाँ। हो र? अँ। तँ हेभी भएर हो।
हजुर हजुर फुल होइन दाइले।
म चाहिँ हेभी होइन सर।
यो चाहिँ ग्यापिङ हो, यहाँ बाढी आउँछन् र यसरी ग्यापिङ गरेको हुन्छ।
अँ।
कस्तो चिसो छ पानी।
अँ। प्रवीण दाइको झनै गरेछ।
गडे गडे अँ होइन, यहाँसम्म त केही हुँदैन, अलि तल उसो डर हो।
टाउकोदेखि पानी हाल्दा चुरेछ तिनचोटि।
यहाँ खास त नारायणमै नुहाउनु पर्ने, सकिन्न साथीहरू नुहाउनलाई सकिँदैन।
खोल्यो नि चप्पल। त किन खोल्नु लाग्छ त?
यसो गरी मात्रै अब चोखो बन्ने साथीहरू।
किन? चप्पल दिएन।
ल हाम्रो नारायण नदी यति ठुलो छ।
त्यहाँतिर फाल्न छ बरु।
पूर्णिमाले ल है, पूर्णिले पनि पितृलाई चढाइयो।
प्रमित खै?
अब जस्तो जाने त्यस्तै नै गऱ्यौँ साथीहरू, विधिवत त अब नजाने पनि।
खोलेर मार्को चप्पल जान्छ।
अब हाम्रो क्यामराम्यान कपाल
प्रमोद यहीँ राख्ने। प्रमोद यो चामल
होइन बाहिर कोही होला दिनु पर्ला।
बाहिर दिने।
म त उता त्यो प्यान्ट भित्र मार्को।
अँ के
ए के खुट्टा सफा गरे है झन् उचाएको। बोतल छैन बोतल? बोतल? अँ।
होइन खुट्टा
यस्तो गरेर यसरी पानी चढा न अलिअलि टाउकोमा, आफूलाई शुद्ध बनाएको के, शुद्धिकरण गर्नु पऱ्यो नि त।
चढाउनु टाउकोमा यता।
ल अनि यसो गरेर उता पनि चढाइदिए यसरी पानी, सबै पितृहरूलाई सम्झेर।
ल ल ल
ल
बाजे बजे ज्यूज्यू बाजे भन् सबैलाई।
ल
राखिदिएँ यहाँ।
अब यसरी खुट्टा धुनु पर्छ साथीहरू। ल भयो,
मेरो चप्पल त्यहाँ छ नि माथि।
हुन्न होला नि अहिले, उ त्यता पस्यो भने त्यता धुनु हुन्छ, अहिले उ त्यता पस्यो भने। ल यहाँ हाम्रो नारायणीको नासो चिनो आइपुगेको छ यहाँ जुका।
हाल्दैन।
नि फेरि
खा खा खा, मिठो होला मासु खाइदियो आज एकादशीमा।
खाने
ल यहाँ चाहिँ हामी पूजा गरेर आइसकेपछि यहाँ पानीपुरी खाँदैछौँ। ल कस्तो छ पुष्कर के अरे सूर्य?
भेट्छ।
मिठो छ? ल हेर्दाखेरि बिहान जस्तो छ टाइम चाहिँ, तर 12:30 भइसक्यो। ल यता फेरि बदाम खाँदै हुनुहुन्छ, यता बदाम।
सबैलाई हाल्दैन, ऊ मात्रै खाएको फेरि त्यो त पहिला ऊ
होइन पानी हाल्दै
ल पानीपुरी र चटपट लभरहरू
आफै हालेर
मिठो मिठो पानीपुरी खान आउनु होला सानो गढीमा। यहाँ ठाउँ सरेर यहाँ खान गयो बाजेनिर काकानिर।
घर गएर खाना खाने भयो।
म पनि खान्छु है एउटा, खानु भएन सानो भयो।
कति प्लेट खायो कति भयो?
ल यहाँ म त पिरो भएर आइ भइसक्यो। ल लड्यो। ल कसो ए
कन्टेन्ट पाइहाल्यो।
कन्टेन्ट पाएँ अरे। यता पूर्णिमा नि फेरि पिरो उता फर्की त। एकचोटि मुढा फुटेको मुढामा बसेको, फुटेको मुढा र झुन्डेर हिँडेको थियो मेरो। त्यस्तो छाता होइन, छाता अड्केको के यहाँ पछाडि कपडामा। ल यहाँ बदाम, मिठो मिठो बदाम मानाको 50 रुपियाँ, खाना आउनु होला साथीहरू। ल अब हामी चाहिँ यहाँ चिया टाइम।
क्याम्पस पढ्दाखेरि मलाई
अहिले त आउँदैन, त्यसो पहिला पहिला त आउँथ्यो है। यो चाहिँ हाम्रो श्री ज्ञानेश्वर सामुदायिक वन उपभोक्ता समूह भरतपुर 16 सानोगढी। यो चाहिँ हो गेट। ल यहाँ चाहिँ टिकट काट्ने काउन्टर छ, एकजनाको 25 रुपियाँ।
के छ र यो भित्र?
यदि पार्कहरू फुलहरू हेर्नुहोस् साथीहरू। यहाँ चाहिँ पिकनिक स्पट हो साथीहरू। यहाँ चाहिँ पिकनिक खान आउनु बारे चाहिँ क्या हो, त्यहाँ चाहिँ एकदमै आवाज आइरहेको छ। ल यही हो फिर्ता यहाँ।
यताबाट आउने बाटै छैन। टिकट नकाटे भित्र पस्नु दिन्न होला होइन?
यो चाहिँ बगनबेली फुल फुल्दैछ साथीहरू।
बास्ना पिकनिक भएर त्यही त।
पिकनिकको रोस बास्ना आएको।
अनि भित्र नै खानु पाउँछ हेरौँ।
यहाँ चाहिँ फोटो खिच्न सक्नुहुन्छ साथीहरू। यहाँ I love Gyaneshwar. यहाँबाट छिरिसकेपछि यहाँ छ एउटा सानो पार्क गैँडाको चाहिँ पिकनिक खान आउनु भएको रहेछ। क्याफे पनि छ, तपाईँहरू आउन सक्नुहुन्छ। यहाँ कन्स्ट्रक्सन भइरहेको रहेछ। यहाँ चाहिँ फोटो खिच्ने ठाउँ छ साथीहरू। यस्तो यहाँ नि बन्दै रहेछ।
बन्द रहेछ।
यहाँ पनि बन्दै रहेछन् होइन, धेरै पछि आएको तर
उहिलेदेखि बनाएको अहिलेसम्म बन्दै कि अचम्म।
मखमली फुल तिहार भाइब्स। तिहार सकियो तर पनि तिहार भाइब्स।
यो साउन्ड बन्दै फाउन्टेन।
साथीहरू यदि तपाईँहरू पनि पिकनिक खान चाहनुहुन्छ भने, पिकनिक खान आउन ग्रुपमा चाहनुहुन्छ भने, तपाईँहरू यतै नजिकको हुनुहुन्छ भने चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ ज्ञानेश्वर सामुदायिक वनमा। यो चाहिँ पिकनिक स्पट हो र घुम्न लायक पनि छ। हेर्नुहोस् यहाँ रमाइलो नारायणीको दृश्य हेर्दै हजुरहरू चाहिँ इन्जोय गर्न सक्नुहुन्छ, पिकनिक खान सक्नुहुन्छ, आफ्नो फ्यामिली गेट टुगेदर गर्न सक्नुहुन्छ। अहिले चाहिँ यहाँबाट चाहिँ गएपछि चाहिँ जू हो, एउटा सानो जू छ। अनि यहाँ चिल्ड्रेन पार्क जस्तो पनि बन्दै रहेछ है। अनि यो चाहिँ यो बाटोबाट उता अर्को बाटो नि खोलेको रहेछ, नयाँ रहेछ। हजुर जे होस् बिस्तारै व्यवस्थित हुँदै रहेछ। तपाईँहरूलाई म यहाँ एउटा कुरा देखाउँछु है त साथीहरू। यहाँ छ
यस्तै सर्व सुरे।
अजिङ्गर, ल यो चाहिँ हो अजिङ्गर।
मैले त्यो समातेर खिचेँ नि फोटो एउटा।
है डरलाग्दो, डर लागेन?
होइन, यिनीहरू बिस निकाल्यो भने त के यिनीहरूको बिस हुन्छ कि यिनीहरू बिस हुन्न यिनीहरूको है।
खै के गरेको कुन त
अनि पाइथनको बिस हुनु
पाइथोन।
हुन्छ कि
कसैको सिङ छ, कसैको सिङ छैन। कति धेरै रहेछ। अरू बेला त यहाँ छोड्छ नि, यहाँ छोडिरहेको थियो अस्ति नै त।
हो।
यहाँ चढ्नलाई छोडिदिन्छ कि। यहाँ यस्तो नि बनाएको छ, के को लागि बनाएको रहेछ फेरि घर पनि छ। यहाँ छ एउटा, यहाँ दुइटै रहेछ। ए दुइटामा त कति धेरै रहेछ है व्हाइट ऱ्याबिट।
ह्यामस्टर नि यो यसको त ह्यामस्टर होइन र?
ए कति धेरै हो, सानो सानो बेबीहरू रहेछ
मैले पहिला घरमा पालेको त्योवाला चाहिँ रातो आँखा हो।
त्यसले होइन टोक्ने, त्यसले टोक्छ नि त्यसले त।
यहाँ, सानो सानो बच्चाहरू।
बच्चालाई बुङ्गुरको बच्चा रे,
कसले?
गैँडाको बच्चालाई बुङ्गुरको बच्चा रे। ऊ बाँदर।
पूर्णिमाले? ओ मङ्की रहेछ यहाँ। बाँदर, हेलो हेलो।
मेरो साथीलाई भिडियो बनाउनु पर्छ क्या अब। माइगे माइगे
के अरे म्याङ्गे, त्यो साथीको नाम बिचरा।
बाँदर भाइ के हो भने
बाँदर भाइ अस्ति नै बागेश्वरीमा के गरेको? बागेश्वरीमा यसरी बाँदरलाई गिजाएको, बाँदरले यस्तो झम्टेर आमा गर्दै थियो, बाँदर त्यसरी आयो।
यस्तरी हो गरेर गिराएको आइदिएर। ऊ अर्को बाँदर त हिरो हो त्यो त।
ओ हिरो, हिरो हो तिमी हिरो? ल
यता
सेभ एनिमल्स सेभ इन्भाइरोमेन्ट। मजुर रहेछ भाले ऊ त्यहाँ छ अरे, मैले भाले
जानु रे।
गएर हाल्ने मरेर बस्यो।
गैँडाको बच्चाले त अहिले के को बच्चा भनिस् रे?
भिड चाहिँ झुकेछ क्या।
यहाँ बुङ्गुर के अरे बुङ्गुरको भनेको त्यस्तै भयो, सेतो देखेर बुङ्गुर भने होला नि।
राँगाको बच्चा है यो बच्चा।
यो चाहिँ हो बेबी राइनो। ऊ मजुर गराएको
बाबु ओइ
के छ यहाँ?
गई।
अघि आँखा हेर्दै फेरि सुत्यो, मरेछ क्या राखेर।
गइरहेछ यहाँ
घडियाले
मगर गयो भनेको क्रोकोडाइल रहेछ, क्रोकोडाइल।
त्यही त, यसको चाहिँ मुख सानो हुन्छ। घडियाल भनेको
अर्को चाहिँ एलिगेटर होला,
त्यो चुचोवाला चाहिँ घरियाल
त्यही माथि
त्यो चाहिँ एलिगेटर होला।
त्यही यति लामो मुख भएको कि यस्तो झ्याममा हुन्छ नि त्यो चाहिँ हो।
ए होला।
यो चाहिँ छोटो मुख, थोरै हुन्छ क्या दाँत। घटी ठुलो त ठुलै हुन्छ तर मुख के यस्तो च्यातिएको हुन्छ
अनि यो पनि ठुलो हुन्छ नि, ठुलो यो बच्चा भएर।
ल यस्तै छ साथीहरू। यहाँ चाहिँ हाम्रो थोरै जनावरहरू चाहिँ प्रिजर्भ गरेर राखिएको छ अनि सेभ गराएको छ।
अब मेला हेर्न जाऊँ त अहिले सनपुर
शरणपुर जाने मेला हेर्न हाम्रो घरतिर। ल हामी त्यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ भाले मजुर, मजुरको मिठो हजुरको बोल्ने मिठो भन्ने गीत छ नि।
करा थियो नि भर्खरै।
जङ्गल यता
यहाँ पुरै त्यो झाडी भएर होला नि, न त यहाँ छोड्थ्यो नि हरिणहरू जम्मै चढ्नलाई।
काटेन है। के छोड्ने?
यो मृगहरू यहाँ जम्मै अस्ति नै हामी आउँदाखेरि त सबै छोडेको थियो त।
ए छोड्छ? ए जाने ठाउँ छैन छोड्यो होइन।
ए जम्मै यता त अस्ट्रिच पनि थियो अस्ति नै, अस्ट्रिच पनि थियो नि होइन?
मृगहरू त धेरै छ, एउटा होला नि त।
यहीँ हात हेरेर बस्यो है बा,
नरिसान के हो भने त?
होइन?
ल
गिजाउनु न है साथीहरू, हामीले चाहिँ गिजाउनु हुँदैन यिनीहरूलाई चाहिँ, होइन? नगिजा कि त्यहाँ आउने ठाउँ भएको भए तल झम्टिन आइसक्थ्यो
म अस्ति जङ्गलमा झम्लिन आएको थिएँ नि त्यो मार्ग
है। अँ त्यस्तो, अँ त्यस्तो गरेको है, धन्दै आएको क्या आफैनिर।
कनाको नाटक गरेर।
म पनि बल्कमा खाना पऱ्यो अघिको कता यहाँ छ मुख खोल्छ। अघि पूर्णिमाले दिएको सेन्टर फ्रुट गिफ्ट
गिफ्ट जस्तो खानेकुरा।
खोइ आउँदैन आएको। यो चाहिँ फाल्नु हुँदैन, झोलामा हाल्नुपर्छ, घर गएर फाल्नुपर्छ अथवा डस्टबिन देखेको बेलामा डस्टबिनमा हाल्नुपर्छ, किनभने जताततै फोहोर गर्नु हुँदैन।
गाइज।
यो चाहिँ हो सानगढीको पार्क गार्डन। धन्न पानी पर्न रोकेर चाहिँ अहिले चाहिँ यत्तिको भएको छ साथीहरू। पानी पर्दाखेरि चाहिँ यस्तो बर्बाद भएको थियो कि लुगा सुकाएन, एकतिर सुकाउनु पर्ने छ लुगा। साथीहरू गाइज अहिले दिउँसोको 1:30 भइसक्यो, तर दिन चाहिँ एकदमै बिहानवाला छ होइन, एकदम बिहान भएको जस्तो छ बल्ल। तर अहिले साथीहरू 1:30 भइसक्यो, हामी यहीँ छौँ। अब घर जानुपर्ने हुन्छ साथीहरू। भ्यायो भने त्यहाँ हाम्रो घरतिर मेला लाग्छ नि त गणेश मन्दिरमा, त्यहाँ जानुहुन्छ सबैजना। भ्याएन भने घरतिर जान्छौँ। हामी यहाँ हाम्रो गाउँको एकादशी मेलामा आइपुग्यौँ। जाम हो, अहिले त गाजे छ आमामा, बेसरी बजार लागेछ अहिले त। आमा हेलो, ओहो सञ्जीव पनि। ए अहिले त गाजे छ, अघि त धेरै थिएन भन्थ्यो। र
खोइ सुन्तलाहरू भनेको
उ त्यो त अगाडितिर होला नि।
स्याउ सुन्तला।
एकादशी मेला यस्तो छ हाम्रो यहाँ। ल यहाँ चाहिँ गेम खेल्ने, यहाँ चाहिँ गेम खेल्ने मान्छेहरूको घुइँचो छ। यहाँ कहाँ गएर नि गेम खेल्ने भनेर आउनुभयो। यहाँ झन्डी बुर्जा पनि
खेल्छु।
खेल्ने
यहाँ देखाउनु न मलाई। अब यहाँ सब
ल सबै पारिदिने।
सिद्धे क्या, के खाने त गोल्डन फोर
छ्या पार्न पार सबै खाइदिउँला नि। के के र? आमा Red Bull, beer, Golden Oak, ring हान्ने। यहाँ खेल्न आउनु भयो काकाहरू। मार्काको पहिलो सर्ट परेन ल काकाको है, काकाले पर्यो। अलिकति त छोइहाल्छ त। ए पऱ्यो पऱ्यो, मार्को पर्यो। ल काका खै बाबु,
हौ कहाँ
खै बाबु छोड न सुरेको। ए ल खाइदिँदा छुन नपाउने रे, अनि त छोइहालिन्छ त।
जस्तो पनि सुन्छ।
अँ कि त्यो काठ चाहिँ गोलो बनाउनु पर्ने हो कि भने
फेरि लेभल काठको लेभल बनायो, गोलो बनाएर हात गइहाल्छ
छुन नआउने रे। अँ
खोइ
परेन, सुरेको परेन, गयो बाहिर काकाको।
गयो गयो यो पनि भएन भएन,
ए पऱ्यो नि, छुन पऱ्यो, छुन भएन रे के,
क्लियर हुनुपर्छ कि।
परेन, छुनै नआउने रे। अनि दाइको पालो। ओइ ढाल्नै लायो।
कहाँ कहाँ हाल्यो हाल्यो।
कुन आइपुगेछ त? ल बाबु नि आएछ त। कोसँग आएको? कतिखेर आएको? बहिनी घरै हो?
दुईटा दिए मलाई।
त्यसो भए
भएन, छुइसक्यो त्यो।
अँ ल काको खिल्काको पालो। खेल्यो बाबु त, यो खेल्यो? यो त एक लटमै पऱ्यो क्या हो?
दुईटा दिएको मलाई, दुईटामा एउटा गयो, एउटामा काठमा छुयो नि त, कहाँ पर्नु?
ला त्यो काठै छुनै नहुने रे। काठ नि गोलो बनाउनु पर्ने क्या है?
अनि गोलो बनायो भने सबै जान्छ नि पैसा, त्यही भएर त त्यस्तो बनायो हो।
त्यो उनीहरूलाई घाटा, त्यो त उनीहरूलाई घाटा हुन्छ नि त फेरि।
लु भएन, भएन, बल्ल पऱ्यो।
परेर भएन, काठ छुन भएन रे। कति हो त सन्तोष? 20को 3टा रे।
40को 6वटा, 50को चाहिँ 50को 8वटा।
पचास काठवटा। ल मार्गले मात्रै पार्यो, मार्गले मात्रै पार्यो एउटा रेड बुल, अरूको कसैको। कस्तो गेम हो? ए नम्बर पार्ने, नम्बरवाला भयो। चाहिँ फलफुलहरू खेलौनाहरूको मेला छ। यो चाहिँ हो गणेश मन्दिर। यहाँ पिपलको रुखमुनि चाहिँ यहाँ जोगी बस्नुभएको रहेछ, कान्छीरुवा जोगी। यहाँ सबैजना टिका लाउनु आउनुभएको छ।
मलाई त उ भएन बनाएर हाल्छु म।
होइन
मङ्गला पिङ्गला धान्य भरमरीका शान्त रोग शान्त शान्त उल्का शान्त केतुका शान्त शान्त मङ्गला पिङ्गला धान्य भरमा शान्त धान्य भरमा लक्ष्मीले वास गर्न।
सरी,
त्यो देखा त
3 थरके पाउनको टिका।
10 रुपियाँ मैले फर्स्टमा बस 10 रुपियाँ दिने भए चाहिँ मजाले बनाइन्थ्यो कि 5 रुपियाँ देखेँ मेरो।
अँ अँ
अनि त्यो पहिले ठ्याक्क हालिदियो कि
त्यो नि हुनसक्छ।
पहिला लुगाउनु पर्ने होइन, लास्टमा निकाल्नु पर्छ कि पैसा भनेर।
त्यही त, पैसा अनुसारको टिका हो त साथीहरू, के यो सत्य हो? जस्ट जोकिङ है फेरि साथीहरू, सिरियसली नलिनु होला। यहाँ ताजा ताजा फलफुलहरू साथीहरू। स्याउ कसरी रे भैया?
पानी चाहिँ होइन, पोहोर एकादशीमा
यहाँ हो कि उता आएको हो कुन त? यहाँ हाल्छ। ल साथीहरू, अब चाहिँ हामी यहाँ एकादशीको बजार मेला हेरेर पनि अब फर्किन लागेको। अब चाहिँ हामी छुट्टिन्छौँ यहीँबाट। सबैजना घर जानुहुन्छ। Bye bye.
By
ल बाई बाई। अब यहीँबाट छुट्टिन्छौँ सबैजना। अनि म चाहिँ यहाँबाट घर जान्छु साथीहरू। Thank you for watching. यस्तै छ हाम्रो एकादशीको आजको दिन यसरी बित्यो। Thank you so much for watching. Bye bye guys. Market on bye bye.
Bye bye.
फेरि के खेलेर आएको हो र
टिटी बल।
फेरि? ल अब चाहिँ हामी जान्छौँ।